देश विकास पार्टीको नामबाट बालेन शाहको पार्टी कार्यालय, यो पार्टी कार्यालयभित्र अहिले चाहिँ व्यवस्थापनका कामहरू भइरहेका छन्। केही संरचनाहरू व्यवस्थापन गरिँदैछ। यहाँ भित्र म्यानेजमेन्टको काम यति बेला चलिरहेको छ र तपाईँलाई जानकारी गराउन चाहन्छौँ, आज हामी यो घरसँग सम्बन्धित र सँगसँगै बालेन शाहको देश विकास पार्टी कार्यालयसँग सम्बन्धित घर धनीसँगै संवाद गरिरहेका छौँ। तपाईँको पुरा नाम भन्नुहोस् न, यहाँबाट सुरु गरौँ।
मेरो नाउँ चेतमान व्यञ्जनकार।
चेतमान व्यञ्जनकार।
व्यञ्जनकार।
चेतमान व्यञ्जनकार तपाईँको घर होइन? अब यो घर चाहिँ नि भित्रबाट कस्तो छ, के छ, तयारीहरू कस्तो भइरहेछ?
यो भित्र त अस्ति मात्रै यो मान्छे उठेर गएको, यो हटर पटरलाई त्यतिका भएको छैन। भोलिदेखि ऊ यहाँ अघि नै एउटा चाहिँ पेन्टर मान पनि ल्याएको थियो।
हजुर।
भित्र त त्यतिका राम्रो छ, ठिकै छ, बाहिर चाहिँ भोलिदेखि पेन्टर हुन्छ
ए भनेको बाहिर चाहिँ भोलिबाट अब रङ रोगन गर्ने होइन?
गर्ने हो अहिले चाहिँ
लगभग टुङ्गो लागिसक्यो। यही पार्टी कार्यालय हो?
लगाइसक्यो, हिजै मेच सबै ल्याइसक्यो। यस्ता थियो मेच
मेयर पनि आएको थियो हिजो? ए मेचहरू ल्याइसक्यो, भित्र सामानहरू राख्दैछन्।
राख्दैछ।
अनि बालेन शाह आफै पनि आउनु भएको थियो यहाँ घुम्नलाई?
यहाँ त आएको छैन, पहिला आएको थियो। उसैको साथ कुमारको दाइको घर हो कि, कुमार व्यञ्जनकारको दाइको आफ्नै दाइको।
ए कुमार बेनको दाईको, आफ्नै दाईको घर होइन? यो दर्शकबिन तपाईँलाई हामीले घर पनि देखाउन चाहन्छौँ, तपाईँलाई माथिबाट तलसम्म यो घर देखाउँ। र यो घर तपाईँको आफ्नै भतिजको भइसकेपछि तपाईँलाई धेरै कुरा थाहा छ। कति आनामा छ, के छ?
यो लाल पूर्जामा चाहिँ 9 आना, जग्गा छ 10 आना।
ए लाल पूर्जामा 9 आना, जग्गा चाहिँ 10 आना छ। अनि लामो समय भयो होला है यो घर बने कि के भयो?
यो भयो चाहिँ कमसेकम 16 वर्ष जति।
ए यो घर बनेको
हजुर,
रङ रोगन नगरेर चाहिँ नयाँ नयाँ देखिया हो कि के हो?
होइन, नयाँ नयाँ उ होइन, अब चाहिँ घर त पुरानै हो तपाईँको। अब आफूलाई चाहिँ नेपाललाई यही त नभए अलिअलि जिउ ट्यु गरेर ऋण लिएर चाहिँ कमसेकम घर बनाएको। अब ऋण तिर्दा तिर्दा ठिक्क भयो होला, अहिले ऊ भइरहेछ।
ए यसलाई के फेरि बनाएको हो र?
होइन, त्यसै छ। यो 72 सालमा स्ट्यान्ड बाईमा केही पनि भएन मेरो भनेपछि।
ए यो 72 सालमा यो बनाएर ठडाइदिएको, त्यसपछि यस्ताको यस्तै छ होइन?
हजुर, मेरो अब 40 वर्ष भइसक्यो, एक न एक लेन छैन
ए तपाईँको यो 40 वर्ष भयो यतापट्टिको घर।
भइसक्यो। एक लाइन पनि त्यो 8 स्केलको भुइँ चलेर छुनु पनि छैन।
ए बलियो बनाउनु भएको रहेछ।
म आफै इन्जिनियर नि, इन्जिनियर सर नि हो म
ए तपाईँ इन्जिनियर हो? इन्जिनियर सर
सर।
होइन के हो यो पार्टीभित्र सबै इन्जिनियर छ नि क्या हो? बालेन पनि आफै इन्जिनियर, तपाईँ इन्जिनियर।
बालन भनेको खड्डौला 40 वर्ष, म 2000 चाहिँ 71 यो चाहिँ के भन्छ 30 सालमा चाहिँ ठेकदार। अनि
ए अनि बालेनलाई चाहिँ कहिलेबाट चिन्न थाल्नु भयो तपाईँ?
बालन चाहिँ यहाँ नरसिंह व्यञ्जनकार मेरो दाजु वडा अध्यक्ष 2029 सालदेखि चाहिँ यो चाहिँ कति भन्दाखेरि 79 सालसम्म हो। अनि बालनजी उहाँको मेरो भतिजासँग काठमा कुमुन्डोल आएर चिनेर मैले दुईचोटि भेटेको थिएँ शाहजीसँग, त्यतिकै मेरो छैन
ए बालेनहरूसँग भेटघाट भइरहेको छ, कुराकानी भइरहेको छ।
भन्छ।
कुमारजी र बालेनजीको सम्बन्ध चाहिँ कहिलेबाट होला तपाईँलाई थाहा छ के जानकारी?
अब यो अलि यो भित्रको कुरा मैले त्यति थाहा छैन।
हजुर।
कुमार चाहिँ आजभन्दा 20 वर्ष अगाडि एउटा चाहिँ मिडिया चलिरहेको थियो है।
ए
अनि त्यो बेला मैले पनि एउटा चाहिँ कान्तिपुरमा चाहिँ न्युज आएको थियो कि यो शुक्रबार शुक्रबार आउँथ्यो नि, त्यसमा चाहिँ उसले चाहिँ मेरो त्यो भतिजालाई एउटा इन्टरभ्यू दिएको थियो, कसले हो कुनै थाहा छैन, मेरो चाहिँ खातामा 20,000 रुपियाँ राखिदियो भनेर थाहा थियो है।
ए
त्यो चाहिँ उसैले थाहा हुन्छ, मैले त्यो चाहिँ थाहा भएको। मेरो भतिजा साथीसँग त्यतिको हुँदैन, म त्यहाँ अलिअलि न्युज पढ्छु, त्यो हो कुरो कि। यिनीहरू चाहिँ पहिलादेखि होला त्योभन्दा साथ त।
कति वर्षदेखि छन् बालेन र के अरे कुमार बेन सँगसँगै?
यिनीहरू मेरो विचारमा जहाँसम्म लाग्छ अब ऊ चाहिँ मिडिया चलाउने, बालन चाहिँ पप गीत गाउने, यिनीहरू त भइहाल्छ नि, हुँदैन यो
हजुर हजुर। ए त्यो स्टुडियोहरूको कुराकानी, रेकर्डिङहरूको कुराकानीले गर्दा भेट भयो होला।
उनीहरूको। हजुर
मिडिया भनेको स्टुडियो हो थियो होला होइन कुमारजीको?
है थियो थियो।
रेकर्डिङ स्टुडियो पनि थियो छ होइन? ए अनि उतापट्टिको चाहिँ कुमारजीको घर होइन पछाडि हामीले अस्ति
ऊ पनि उनीहरूको बाल ऊ चाहिँ छुट्टै छैन, मुखको भना चाहिँ यसलाई यसलाई भनेर
भनेको उता पछाडिको पनि कुमारजीको घर, यो पनि कुमारजीको दाइको घर।
दाइको घर,
हिजो त्यहाँ जम्मा भएका चाहिँ त्यत्रो बालेनको चाहिँ भेटघाट भएको चाहिँ कुमारजीको आफ्नो घरमा होइन?
आफ्नै घरमा। हजुर,
यो चाहिँ अहिले पार्टी कार्यालय राखेको चाहिँ कुमारजीको दाइको घरमा, यो चाहिँ अगाडिको चाहिँ तपाईँको घर।
दाइको घर, हजुर, मेरो घर, मेरो घर।
अनि यो कार्यालय चाहिँ कहिलेदेखि यहाँ स्थापना भएको थियो?
यो कार्यालय अस्ति बेलुका चाहिँ मेरो भतिजाले भनेको थियो यहाँ चाहिँ पार्टी कार्यालय खोल्ने, अनि यहाँ चाहिँ भन्दा छ र ठिकै छ पार्टी कार्यालय कसको भनेको त कमसेकम चाहिँ बालेन शाहको भने पार्टी कार्यालयको त राम्रो छ, तर यहाँ चाहिँ अलिकति कमसेकम चाहिँ चोर बढ्छ, किन त हरेक घर आउँछ पार्टीबाट को आएछ को आएछ यो होस गर है भनेर मेरो भतिजाले भने हुँदैन, हामी व्यवस्था गरौँ भनेको। यहाँ त एक त चोर, यो गाउँ सृष्टि गर्ने नि म हो,
ए यो गाउँ नै बनाउने तपाईँ?
न सरकारको दुई पैसा लिएछ, यो खाने पानी ढल बिजुली ये त जे यहाँको जनतासँग हेर्नु
ठिक छ, म उठाउँछु, म उठाउँछु।
5 पैसा पनि लिएछ न, मेरो पर्सनल बनाएको मैले बनाएको यो क्षेत्र हो, ऊ त्यहाँदेखि यहाँ
ए तपाईँले बनाउनु भएको यो पुरै क्षेत्र भनेको तपाईँहरूकै पुर्खौली जग्गा हो यो सबै?
यो पुर्खौली हो। मेरो चाहिँ बाजेले चाहिँ कमसेकम चाहिँ आजभन्दा 200 वर्ष अगाडि हामी च्यासलबाट यहाँ आएको।
ए कति थियो होला तपाईँहरूसँग पुर्खौली यो सम्पत्ति चाहिँ कति थियो होला?
यो मेरो बाजेको पाला त कमसेकम चाहिँ यहाँ चाहिँ झन् झन् 100 रोपनी थियो, 100 रोपनी।
100 रोपनी।
अब अहिले चाहिँ हुन्ना हुन्ना मेरो यो एउटा छाना, ऊ त्यहाँ 5 आना 10 आना जग्गा छ। अब बेच्दै खायो, कोही के गर्यो कोही के गर्यो के गर्ने हो।
तपाईँको यो 6 आना तपाईँको घर चाहिँ,
उता 5 आना, उता छाना छ
अनि कुमारजीको दाईको घर चाहिँ 10 आना, अनि उता कुमारजीको चाहिँ कति?
10 आना। उता चाहिँ त्यो तलसिङ जग्गा छ, 1 रोपनी जति छ, 1 रोपनी।
1 रोपनी है। अब यो रङरोगनको कामहरू भइरहेछ होला, के के भइरहेछ, के के हुन लागेको छ यहाँ?
अलिक के पनि छैन, अघि एकजना मान्छेले त्यहाँ चाहिँ ल्याएको थियो पेन्टरवालाहरू, भोलिदेखि नै चला भनेर गएको थियो, पेन्ट गर्छ
ए भोलिबाट यहाँ पेन्ट गर्ने, अनि यो कुर्सीहरू यताउति राख्ने, अफिसका सामानहरू राख्ने सबै भइसक्यो।
राख्नु भइसक्यो, यहाँ राखेर ल्याइसक्यो। ऊ त्यहाँ उता चाहिँ त्यो घाम ताप्ने ठाउँ साउँ सफा गरेछ, सबै गरेछ।
अनि अब यो त लौरोको पार्टी कार्यालय हुने भयो होइन।
हो नि भयो।
अहिले पछिल्लो समय चाहिँ बालेन र रवि अनि कुलमान मिल्नुपर्छ भन्ने कुरा थियो, त्यसमा चाहिँ तपाईँको धारणा के छ?
मेरो धारा चाहिँ त यो विरोधी छ म। एक त यहाँ सुन्नु म तपाईँ भन्छु,
मिल्नु हुँदैन भन्ने हो तपाईँ? अँ
बालेनजीले पुरानो पनि चोर नयाँ पनि चोर भने चाहिँ फेरि त्यसैले कुन आधारबाट चोर भनेर कुरा मिल्दैन, त्यो त्यसमा विरोध चाहिँ म हुँदैन, हुँदैन हुँदैन त्यस्ता मिल्नै हुँदैन त्यस्ता चाहिँ आफैले ठुकेको आफूले लिने, मेरो सिद्धान्त यो हो।
अँ ए मिल्नु हुँदैन भन्ने तपाईँ? मिल्नै हुँदैन।
म पनि
ए भनेको रविसँग पनि मिल्नु गलत हो भन्ने तपाईँको धारणा?
गलतको कुरा हो, म भन्छु सिधै, उसैले ऊ पनि चोर नयाँ पनि चोर पुरानो पनि चोर भनेपछि उसँग मिल्छ नि हो यो किया।
अँ
म पनि बिपी कोइरालासँग राजनीति गरिरहेका मान्छे हो।
अँ
तपाईँले हेर्दाखेरि यस्ता मैले जब भने ए सर है जब भनेर होला है भनेर होला है, त्यो म चाहिँ त्यस्ता विरोधी छ कि खालि चाहिँ यिनीहरूलाई चाहिँ कमसेकम एउटा उखान छ नेपालीमा, धानको लक्षण परालले थाहा हुन्छ अरे हो।
केही छैन, हामी काटौँला बुवा, त्यो काटौँला, बोल्नुहोस् न। हजुर
त्यो बेला चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टीले 20वटा चाहिँ सिट ल्याएछ, बालेन र जे होस् काठमाडौँमा चाहिँ 70,000 भोट ल्याएछ, त्यति हुन न हो।
हजुर हो
अब कुलमानजी त अब त्यो एउटा बिजुलीको पोल खनेर चाहिँ अलिकति उभिएर आएको हो। अब यिनीहरूको चाहिँ त भोट हाल्ने त जनता हो नि, कुन कानुन र के छ र के छ।
हो।
पहिला जस्तै ऊ यो गरिदिन्छु, स्वास्नी नआउने स्वास्नी दिन्छु, त्यो एमाले छुकेको छ अहिलेको छुकिन्छ,
भनेको तपाईँले भन्न खोज्नु भएको बालेन र रवि मिल्नु हुँदैन भन्दै गर्दा कुलमानसँग चाहिँ मिल्नुहुन्छ कि हुँदैन?
मिल्नु हुँदैन त्यो। अब त्यो कुन मान्छेको के हो के थाहा छैन, त्यो भर्खर नयाँ आएको त्यससँग के ठिकै छ, तर चाहिँ रविसँग त मिल्नै हुँदैन के। आफैले चोर भनिसकेपछि आफै त्योसँग मिल्न राखेको हाम्रो यसमा एउटा भनौँ न कसैले भोट दिने यसमा भेद हुँदैन के हो त्यो ऊ त मिल्यो रोकेको छैन नि।
अब बालेन पनि तपाईँको भतिज जस्तै त भयो नि होइन?
होइन भतिजो जस्तो होइन होइन मेरो दाजुलाई उसले गुरु भनेर मानेको थियो, त्यसमा एउटा चाहिँ भिन्नै, त्यो भिन्नै कुरा हो हो।
भतिजको बेस्ट फ्रेन्ड भनेपछि त भतिजै भयो।
तर कमसेकम चाहिँ भतिजो भनेर ऊ चाहिँ कहाँको साथी, म कहाँको एउटा झ्यापको बच्चा, एउटा चाहिँ उसको ऊ हो के। तर त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो चाहिँ मिल्नु हुँदैन।
अब बालेन भतिजलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बालेन भजनले ठिकै छ, केही गरे अब ऊ चाहिँ दोधारमा छ, उसको चाहिँ मनको नभए पनि मैले थाहा छ अनि त एक त यहाँ सुन्नु, एक त उसको बाउ स्वर्गीय भएको चाहिँ त 2 महिना भएको छैन हो।
ए मनको दोधारमा छ अहिले बालेन। के गरौँ के गरौँ भयो? हजुर हो।
उसले भोलि काठमाडौँमा चाहिँ मेयर छोड्नुपर्छ नेपालको संविधान अनुसार, त्यो छोडेर चुनाव जित्छ कि जित्दैन, त्यसलाई चाहिँ पिर छ। यो कुरा सुन्नुहोस् है, उसैको अगाडि पनि
भनेको बालेनलाई तनाव छ यति बेला,
धेरै तनाव छ नि उसलाई, तनाव छ।
तपाईँको भतिजलाई तनाव छ।
मेरो भन्नु होइन, जे होस् एउटा चाहिँ हो नि त्यो
पढ्ने भतिज त हो नि, अब भतिजको बेस्ट फ्रेन्ड भनेको भतिजै हो नि।
है। त्यही कारण चाहिँ कमसेकम चाहिँ उसलाई तनाव छ,
भनेको उहाँले मेयर पद छोडौँ कि नछोडौँ भन्ने दोधारमा हुनुहुन्छ।
छ। तर चाहिँ कमसेकम के छ अहिले भर्खरै न्युज यहाँ एमाले त काङ्ग्रेस मिल्यो भन्न र चाहिँ के हुन्छ र कसो हुन्छ थाहा छ कि छैन यिनीहरूलाई, त्यहाँ पनि त छ नि होइन।
हो
भने होइन, एउटा नेपालीमा उखान छ कि धानको लक्षण पराललाई थाहा हुन्छ अरे, त्यो
हो हो। अब 100 कुराको एक कुरा बुवा, ठ्याक्कै भन्नुहोस् त, यो आज त लगभग लगभग मिल्ने कि नमिल्ने भन्ने टुङ्गो पनि लाग्दैछ भन्ने कुरा लाग्छ, तपाईँलाई के लाग्छ, मिल्छ मिल्दैन?
त्यो मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, ग्यानी ठोकेर भिन्छ म,
मिल्दैनन्। रवि बालेन कुलमान एक ठाउँमा आउन सक्दैनन्।
सक्दै सक्दैन। यो त नेपालीमा भन्छ तीन टिका महाविका, यो तिनवटा भने कहिले पनि मिल्दैन कि महाविकट हो।
ए 3 टिकट महाविकेट भयो।
अब अस्तिदेखि नै कुरा गरेर त त्यो हुनु भएन, कमसेकम 2 घन्टामा हुन्छ नि,
मिल्ने भए मिलिसक्थ्यो अस्ति नै,
हुन्छ, त्यो हुनै हुँदैन कि, हुनै नजरी त्यो टाइटाना त्यही हो।
भनेको आज पनि यस्तै टाइँ टाइँ फिस हुन्छ।
आज शनिबार भोलि आइतबार, त्यसो गरेर त्यो हुँदैन कि,
अब भोलि पर्सिबाट त मिल्ने कुरै भएन, फेरि पर्सिबाट त बन्द सूची बुझाइसकेपछि त मिल्ने कुरै आएन।
होइन
त्यसो आज चाहिँ टुङ्गो लाग्छ कि लाग्दैन भन्ने कुरा हो कि?
त्यो हुने पनि लाग्दैन, लाग्दैन, त्यो लाग्दैन, लाग्दैन, लाग्दैन।
लाग्दैन, एक ठाउँमा आउँदैनन्। चुनावी समीकरण चाहिँ हुन्छ कि हुँदैन? चुनावी सहकार्यता हुन्छ कि हुँदैन?
चुनावको सहकार्य पनि अब यिनीहरूको चाहिँ भन्छ न अब 165वटा सिटमा रविले मलाई 75 चाहिन्छ, उनीहरूलाई चाहिँ 90 भन्दा यिनी दुईजना मिल्छ, मिल्दै मिल्दैन, मन्छ मनै मनेन नि। एक त फेरि अहिले नयाँ चाहिँ जेन्जी भनेकाहरू छ।
हो होइन, अहिले चाहिँ पार्टी एकै बनायो भने चाहिँ 40% रविलाई, 25 बालेन, 25 कुलमान अनि 10% चाहिँ जेन्जीलाई भनेको छ अरे के, एउटै पार्टी भयो भने।
ए 10% चाहिँ जेन्जीलाई।
अनि एउटै पार्टी भएन भने चाहिँ चुनावी सहकार्य गर्ने भन्ने कुरा पनि छ।
अब त्यो बेला पनि हुन्छ कि हुँदैन होला, लाग्दैन।
चुनावी सहकार्य पनि होला जस्तो लाग्दैन।
किन त्यसो भयो भने त कमसेकम झन् महाविकट भएर जान्छ।
उताबाट हर्कले भनिरहेछन्, ए म त लड्दिनँ यिनीहरूसँग, अब यो विदेशी दलाल हो भन्छन् फेरि हर्कले।
हो होइन। अब दलाल त को सलाल भनेको त कमसेकम सबले थाहा छ नि, थाहा छैन?
के हो कुरो? को भन्नुहोस् न, तपाईँ त पाएको मान्छे ल भन्नुहोस् त के हो?
होइन, के थाहा छ र के छ यहाँ? आज मात्र होइन चाहिँ पृथ्वीनारायण शाहको पालादेखि यो चाहिँ नेपाललाई चाहिँ नयाँ चाहिँ म हिन्दुस्तान बनाउँछु भनेर आएको नेपाल पृथ्वीनारायण शाह। यहाँ चाहिँ कमसेकम यो त फुटबल ग्राउन्ड हो, उताबाट सिडी पिङ राइटबाट, यताबाट पेले लेफ्टबाट खेल्ने ठाउँ हो यो मोदी।
मोदी,
अब यहाँ थाहा भएन तपाईँले,
सी जिनपिङ र मोदीको खेल्ने ग्राउन्ड हो।
फुटबल ग्राउन्ड हो यो। यहाँ के पनि होला होइन होइन कि होइन होइन होइन।
ए के हुँदैन?
यहाँको जनतालाई सिद्धियो, अब यो काम गरेर भएन, यो के गर्न सिद्धियो। यस्तो कुरा चाहिँ यो चाहिँ अब जनतालाई छोकेर छोकिँदैन। आफ्नो मान्छे उठ्यो भने के ल त गरेर खुवाउनु एउटा भोट दिने हो, त्योभन्दा अर्को के पनि दिँदैन। यिनीहरूले के गर्नु पर्ने गरेन, के पनि गरेन।
के छ तपाईँ भित्र जान मिल्छ कि मिल्दैन यहाँ?
होइन, म जानु मिल्छ, किन नमिल्नु?
यसो हामीलाई देखाउन मिल्छ?
तर साँचो छ कि छैन?
त जहाँसम्म देखाउन मिल्छ त्यहाँसम्म देखाइदिनु न, मिल्छ?
मिल्छ र जाउँ न, हिँड्नु किन?
ल जाउँ।